नेपालमा विक्रम सम्वत 1990 को दशकमा सुरु भएको नेपाली जनताको आन्दोलनले नागरिक अधिकारको कुरा उठाएको थियो। यसको लक्ष्य जनताले आफ्नो कानुन आफै लेख्न पाउनु पर्दछ भन्ने थियो। 1997 सालमा शहीद धर्मभक्त शुक्रराज गङ्गालाल र दशरथ चन्दले पनि जनतालाई सार्वभौम बनाउनका लागि नै आफ्नो प्राणको आहुति दिएका थिए। विक्रम सम्वत 2006 साल वैशाख 10 गते शुक्रबारका दिन नेपाल कम्युनिस्ट पार्टीको स्थापना भयो र यसले सुरुमै संविधान सभाको माध्यमबाट नेपाली जनताले आफ्नो संविधान आफैले लेख्न पाउनुपर्ने आवाज बुलन्द गर्यो। पछि नेपाली काङ्ग्रेसले पनि संविधान सभाको मागलाई अगाडि बढायो। विक्रम सम्वत 2007 सालमा सम्पन्न नेपालको पहिलो पुँजीवादी लोकतान्त्रिक क्रान्तिले तत्कालीन जहानिया राणा शासनलाई अन्त्य गर्नुका साथै तत्कालीन राजा त्रिभुवनको मुखबाट सैद्धान्तिक रूपमा संविधान सभाको माग स्वीकार गर्न बाध्य बनाएको थियो। त्यसपछि 2015 सालमा तत्कालीन राजा महेन्द्रले आफूलाई बिस्तारै निरङ्कुश बनाउँदै लगे। राजा महेन्द्रले अनेक षड्यन्त्र र जालझेल गरी अन्तत अनेक विशेष अधिकार र सङ्कटकालीन अधिकार आफ्नो हातमा राखी संविधान जारी गरे। नेपाल कम्युनिस्ट पार्टीले संविधान सभाबाट नै संविधान जारी गर्नुपर्ने अडान सार्वजनिक गर्दै आइरहेको थियो। तर त्यतिखेरको प्रमुख ठूलो राजनीतिक दल नेपाली काङ्ग्रेसले राजाद्वारा जारी गरिएको संविधान स्वीकार गरेर चुनावमा जाने निर्णय गर्यो। विक्रम सम्वत 2015 साल फागुन 7 गते राष्ट्रव्यापी रूपमा निर्वाचन सम्पन्न भयो। राजाको अनुमान विपरीत नेपाली काङ्ग्रेसले तत्कालीन संसदमा 2/3 भन्दा बढी मत ल्याउन सफल भयो। नेपाल कम्युनिस्ट पार्टीले संसदमा जम्मा 4 स्थानमा विजय प्राप्त गरेको थियो, तर वैचारिक प्रभावका हिसाबले ऊ संसदमा बलियो प्रतिपक्षको रूपमा थियो। राजा महेन्द्र आफैले जारी गरेको संविधानको मर्मलाई पनि ख्याल गरेनन्। त्यति बेला लोकतान्त्रिक शक्तिको अप्रत्याशित विजयबाट उनी मर्माहित बनेका थिए। निर्वाचन सम्पन्न भएको लामो समयसम्म पनि राजा महेन्द्रले 2/3 भन्दा बढी मत प्राप्त राजनीतिक दलका नेता विश्वेश्वर प्रसाद कोइरालालाई सरकार बनाउनको लागि आह्वान गरेका थिएनन्। अन्ततः अनिच्छापूर्वक भए पनि सरकार बनाउनका लागि महेन्द्रले बीपी कोइरालालाई आह्वान गरे। विक्रम सम्वत 2016 साल जेठ 13 गते देशमा पहिलो जननिर्वाचित सरकार बन्यो र जनताबाट निर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला चुनिए। बीपी कोइरालाको सरकारले सीमित नै भए पनि लोकतान्त्रिक सुधारका कामहरू गर्दै थियो। वीरता प्रथाको खारेजी र रजौटाहरूको उन्मूलन यस सरकारका मुख्य काम थिए। राजा महेन्द्रलाई ती सीमित सुधारका कामहरू पनि पाच्य भएन र उनले षड्यन्त्रपूर्वक 2017 साल पौष 1 गते निर्वाचित सरकार अपदस्थ गरे र दलमाथि प्रतिबन्ध लगाए। पछि निरङ्कुश पञ्चायती व्यवस्था लागू गरे। विक्रम सम्वत 2019 साल पौष 1 गते राजाको हातमा असीमित निरङ्कुश अधिकार रहेको निर्दलीय पञ्चायती संविधान जारी भयो। यस संविधान अन्तर्गत राजतन्त्रले 30 वर्षसम्म असीमित निरङ्कुश शासनको अभ्यास गर्यो। राजा र समग्र राजपरिवारलाई संविधानभन्दा माथि राखिएको थियो। राजा र राजपरिवारलाई कुनै कानुन लाग्दैन थियो। राजा र राजपरिवारका सदस्यले कुनै प्रकारको कर तिर्नु पर्दैन थियो। यसरी नेपालमा पञ्चायती व्यवस्था लागू गरेर 30 वर्षसम्म राजतन्त्रले यो शासन निरन्तर रूपमा चलाइरह्यो।